जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरूलाई आज मैले अधिक मासको कृष्ण पक्षमा पर्न गएको परमा एकादशीको व्रतविधि लिएर आएको छु। यस पुरुषोत्तम मास, अधिक मास, मल मासमा दुईवटा छुट्टै एकादशीहरू पर्दछन्, जुन 24वटा भन्दा फरक एकादशीहरू हुन्। 24वटामा दुईटा थपिएर 26वटा एकादशीहरू पर्न गएका छन्। ती 26वटा मध्येको एउटा एकादशी जुन हामीलाई 3 वर्ष मात्र प्राप्त हुनेवाला यो परमा एकादशीको यहाँलाई व्रतविधि लिएर आएको छु। कस्तो प्रकारले परमा एकादशी भगवतीको व्रत उपासना गर्नुपर्दछ, 3 वर्षमा प्राप्त हुँदछ। अरू एकादशीहरू वर्ष दिनमा एकपटक दोहोरिन्छ भने यो चाहिँ 3 वर्षमा मात्र हामीलाई प्राप्त हुनेवाला। यस एकादशीमा के कर्म गर्ने, 8 प्रकारका वस्तुहरू यस एकादशीमा नखानु भनेर महात्मा वर्णन गरिएको छ। ती वस्तुहरू के के हुन्, ती सम्पूर्ण कुराको जानकारी, साथै भगवानलाई के नामले पुकार गर्ने, साथै अब हामी मलमासको अन्तिम चरणमा छौँ, जसलाई चाहिँ पञ्चरात्रिको पनि व्रत अनुष्ठानको बारेमा पनि महात्मा वर्णन गरिएको छ। पञ्चरात्रि कहिलेदेखि कहिलेसम्म पर्छन्, के गर्ने पञ्चरात्रिमा, के नगर्ने, यी सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा कृपया नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। साथै यहाँहरू सबैलाई परमा एकादशीको हार्दिक मङ्गलमय शुभकामना शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। यस एकादशी परमा एकादशी 2083 साल जेठ महिनाको 28 गते बिहिबारको परम पवित्र दिनमा हामीलाई प्राप्त भएको छ। अङ्ग्रेजी समयअनुसार जुन 11 तारिकमा हामीलाई प्राप्त भएको छ परमा एकादशी, जसलाई चाहिँ अधिक मासको कृष्ण पक्षको एकादशीलाई नै परमा एकादशी भनेर हामीले पुकार्दछौँ। एकादशी तिथि बिहिबारको दिन हामीलाई 32 घडी 46 पला प्राप्त भएको छ। बेलुकाको सन्ध्याको साँझको 6 बजेर 16 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त भएको छ। हजुरहरूलाई मैले विशेष कुरो त अघि नै भनिहालेँ, यो बडो सौभाग्य हो हामीलाई 3-3 वर्षमा मात्र हामीले सेवा व्रत गर्न पाउनेवाला यो सुन्दर एकादशी रहेको छ। यो यही परमा एकादशीको व्रत उपासना गर्नाले गर्दाखेरि कुबेर, जुन हामी धनका देवता कुबेर भन्न चिन्दछौँ, कुबेरले पनि यसै एकादशीमा भगवान शङ्करको आराधना पूजा गरेर उनी धनाढ्य भएका थिए। राजा हरिश्चन्द्र, हामीले भागवतमा यो प्रसङ्ग श्रवण गर्न सक्दछौँ। सत्यवादी राजा हरिश्चन्द्र अन्तिममा केही नभएर मसान घाटमा लास पोल्ने कर्म गरेका थिए ऋषिको आशीर्वादले, र यही परम एकादशीको व्रत अनुष्ठानले गर्दाखेरि उनले पनि पछि राज्य प्राप्त गरे। पत्नीबाट वियोग भएको थियो, पत्नी पुत्रादिको साथमा उनले पछि जीवनयापन र राज्य सञ्चालन गर्दा भए यही परम एकादशी व्रतको कृपाले गर्दाखेरि अत्यन्त परम पवित्र व्रत रहेको छ। यसको व्रत अनुष्ठान गर्दाखेरि मात्र पनि भुक्ति मुक्ति सबै प्रकारको फल प्राप्त गर्न सकिन्छ। भगवान श्रीकृष्ण स्वयं भन्दै हुनुहुन्छ, परमेति समाख्याता पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदा निर्णाम मोक्षदा च युधिष्ठिर। हे राजा युधिष्ठिर, यस परमा नाम गरेको एकादशीको जसले व्रत बस्दछ भने सबै पापहरूलाई पखालेर पवित्र पापहारिका, सबै पापलाई हरण गरेर पापलाई छुटाएर आफू पवित्र बन्दछ र अन्तिममा यस जगतमा भोग गरेर सुन्दर प्रकारले अन्तिममा मुक्ति प्राप्त गर्दछ जो नरले यस एकादशीको व्रत गर्दछ भनेर बताउनु भएको छ। यस एकादशीमा र यी अधिक मास यानि कि मलमासमा परेमा दुईवटै एकादशी भनेको अत्यन्त उत्तम एकादशी हुन्। यी एकादशी छोड्नु पनि हुँदैन। अब यी एकादशीमा खान नहुने वस्तु हुन ती सबै एकादशीमा हुन्। यी 8वटा वस्तुहरू नखानु भनेर बताइएको छ। मैले यो कुरो हजुरलाई जानकारी दिन्छु। पहिलो वस्तु भनेको काँसको थालीमा भोजन नगर्नु एकादशी तिथिमा। दशमीकै दिनैदेखि यो कर्म, दशमीको सन्ध्याकालमा भोजन नगर्नुहोला। अब यस्तो प्रकारले काँसको भाँडामा भोजन नगर्ने, माछा मासु मदिरा लसुन प्याज यो वस्तु त खानु हुँदै भएन, दोस्रो कुरो। तेस्रो कुरो भनेको मुसुरोको दाल खानु भएन। चौथो कुरो चना नखानु। अर्को पाँचौँ कुरो कोदो नखानु। अब अर्को भनेको भेन्टा मुला आदि यस्ता प्रकारका वस्तुहरू नखानु, मह नखानु र अर्काको अन्न यानि कि अर्काको घरमा गएर सकेसम्म नखानु। अब यात्राको क्रममा हुनुहुन्छ, उपवास गर्नुभएको छ भने त गर्नै पर्यो।
यदि सकिन्छ भने अर्का गरेर नखाने, नसके त अब प्राण धान्नको लागि त खानै पर्यो। यस्तो प्रकारले यी 8वटा वस्तुहरू यहाँहरूले त्याग गर्नु पर्दछ। अब एकादशीको विधि त्यही नै हो, स्नान गर्ने क्रम त्यही हो। अलिकति स्नानमा हामीले फरक गर्न सके राम्रो, महात्म्यमा वर्णन गरिएको छ। यस पुरुषोत्तम मास भएको कारणले गर्दाखेरि अब प्रातःकालमा सम्भव भए गङ्गाजीमा जाने, नदी तलाउ पोखरी आदिमा जाने। अब बताइएको छ गाईको गोबर आदि स्नान गर्नुपर्दछ, अमलाको चूर्ण भस्म आदिले स्नान गर्नु भनेर बताइएको भए यी यस्ता वस्तुहरू शरीरमा घसेर स्नान गरेको राम्रो। स्नान गरेर शुद्ध पवित्र वस्त्र धारण गर्ने, त्यसपछि आफ्नै पूजा कोठामा आएर नभए यदि पुरुषोत्तमको अनुष्ठान गरिरहनु भएको छ भने त्यसै स्थानमा आएर दीपक कलश गणेश भगवानको पूजा गर्ने। अनि त्यसपछि भगवान राधा कृष्णलाई नरोत्तम भगवान नाम पुकारेर पूजा गर्ने। नरहरूमा उत्तम भगवानलाई नै नरोत्तम भनिन्छ। भगवान श्रीकृष्ण माताको उदरबाट गर्भबाट जन्म लिनुभयो हामी जस्तै मानिसको रूपमा, तर मानिसभन्दा उत्तम भएको कारणले गर्दा भगवान श्रीकृष्णलाई नरोत्तम भगवान भनेर चिनिन्छ। भगवान कृष्णको र युगल स्वरूप भगवती राधाजीको स्वरूपको हजुरले युगल स्वरूपको कल्पना गरेर पूजा आराधना गर्नुहोला। भगवानलाई सम्पूर्ण प्रकारका स्नान गराउने, त्यसपछि चन्दन आदि लगाइदिने, वस्त्र आदि उपवस्त्र आदि लगाइदिने, यज्ञ पवित आदि, धूप बत्ती नैवेद्य आदि। विशेष प्रकारले यस अधिक मास भएको कारणले गर्दाखेरि यस एकादशीमा मालपुवाको भोग बनाएर यहाँले भगवानलाई अर्पण गर्न भोग लगाउन सक्नुहुनेछ। अब मालपुवाको भोग बनाउन यस एकादशीको दिन अब आफूले मालपुवा खाइँदैन, मालपुवा भोग लगाउन यदि अप्ठ्यारो भयो भनेदेखि द्वादशीको दिन, त्रयोदशीको दिन, चतुर्दशी यी गरेर यी पञ्चरात्रिको बारेमा पनि मैले यहाँलाई जानकारी दिएँ। यी 5 रात दिनमध्ये सकिन्छ भने पाँचै दिन, नभए पनि एक दिन भने अवश्य भगवानलाई मालपुवाको भोग लगाउनुहोला। भगवानलाई यस मालपुवाको भोग लगाउँदाखेरि हामीले अधिकाधिक फल आदि पुण्य प्राप्त गर्न सक्दछौँ भनेर बताइएको छ। अब सकेदेखि यस एकादशीमा निर्जला बस्ने, जलै नखाने यो एकादशीमा। नसकेदेखि यहाँहरूले दुध खानु होला, त्यो नसके फल आदि खाने, त्यो पनि नसकेदेखि दिनभरि नखानु र अन्तिममा सन्ध्याकालको समयमा मकैको प्रसादी बनाएर, मकैको च्याक्लाको भोजन बनाएर भगवानलाई अर्पण गरेर दही दुध आदिसँग खान पनि सक्नुहुनेछ। नसकेको खण्डमा, सकेको खण्डमा त जागरण बसेर भोलिपल्ट द्वादशीको दिनमा ब्राह्मणलाई डाकेर सिधा दान आदि गरेर खाने प्रचलन छ। भगवान सूर्यनारायणलाई अर्घ आदि प्रदान गरेर खाने चलन छ। यदि सक्नुहुन्न भनेदेखि यसरी पनि यहाँले कर्म गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब कोही परदेशमा हुनुहुन्छ, कोही अलि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, यी सबै बताएका विधि गर्न सक्नुहुन्न भने पनि यहाँहरूले स्नान गरेर चोखो रहेर अन्नको मात्र त्याग गरेर पनि बस्न सक्नुहुनेछ व्रत। र यसै सामाजिक सञ्जाल मार्फत हामीले यहाँहरूलाई महात्म्यको भिडियो राख्नेछौँ। त्यो महात्म्य कथा श्रवण गरेर भए पनि, अरू केही नसके पनि कथा मात्र परदेशमा भएका व्यक्ति आदिले, स्वदेशमै भएका व्यक्तिहरूले पनि शरीर अस्वस्थताको कारणले विभिन्न कार्य व्यवसाय बस यदि यहाँहरू व्रत बस्न सक्नु भएन भने पनि कथा महात्म्य मात्र श्रवण गर्दाखेरि पनि यहाँहरूले पुण्य प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुरो मैले यहाँलाई जानकारी दिएँ। अरू व्रत बस्ने विधि सबै तिनै हुन्, अगाडिको समयमा बस्दै आइरहेको छौँ हामी। विशेष पञ्चरात्रिको बारेमा मैले यहाँलाई जानकारी दिउँ। पञ्चरात्रि भनेको पाँचवटा रात्रि, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र औँसीको। यस्ता प्रकार यी पाँचवटा रात्रिमा चाहिँ पाँचवटा रात्रि हामीलाई अब ज्येष्ठको बिहिबार, शुक्रबार, शनिबार, आइतबार र सोमबार पर्न गएको छ। एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र यस्तो प्रकारले अब हामीलाई एकादशी 28 गते छ भने 28 गते, 29 गते, 30 गते र 31 गते यस्ता प्रकारका यी दिन 31 गते र असारको 1 गते पनि यी पाँचवटा दिनमा यहाँले पञ्चरात्रि भनेर बताइएको छ। पुरुषोत्तमको अन्तिम 5 दिन, यो महिनाभरि व्रत बस्नु भएको छैन भने यी 5 दिन व्रत बस्दाखेरि पनि पुण्य मिल्दछ। कसरी व्रत बस्ने? सकेसम्म एक छाक भोजन गर्नु, एकादशीमा नगर्ने, अरू दिनमा एक छाक भोजन गर्ने। अब प्रातःकालमा सधैँ स्नान गर्ने, भगवानको सेवा आराधना जसरी जान्नुहुन्छ त्यसरी आराधना गर्ने। भगवानलाई सम्भव भए पाँचै दिन मालपुवाको भोग लगाउने, नभए एक दिन भयो भने भगवानलाई मालपुवाको भोग लगाउने र अन्तिममा साङ्गे आदि गर्ने, अधिक मासको यानि कि पुरुषोत्तम मासको महात्म्य श्रवण गर्ने, धेरैभन्दा धेरै भगवानको नाम जप गर्ने, माला जप गर्ने, भगवान यदि वैष्णवजन आदिले आफ्नो दीक्षा प्राप्त गरेका मन्त्र आदिको जप गर्ने, यस्तो प्रकारको कर्म गरेर यहाँले अगाडि बढ्न सक्नुहुनेछ। यो पञ्चरात्रिको ठुलो महत्त्व बताइएको छ।
यो चाहिँ भक्तहरूलाई सहजताको लागि एक महिनासम्मको लामो अनुष्ठान आफ्नो घर व्यवसायले भ्याउनु भएन भने पनि यहाँले 5 दिनको व्रत भयो भने अवश्य धारण गर्नु भनेर बताइएको छ। त्यसै कारणले गर्दाखेरि सम्भव भएअनुसारले पञ्चरात्रिको व्रत धारण गर्नु होला। एकासनस्तु यो भूयात दिनानाम पञ्चकम नरः सर्व पाप विनिर्मुक्तः स्वर्गलोके महीयते। यस्तो प्रकारको यो दिव्य एकादशी साथै पञ्चरात्रिको व्रत गर्नेवाला व्यक्तिहरू सर्व पाप विनिर्मुक्त स्वर्गलोक महीयते। यो यानि कि यो पाप आदि सबैबाट छुटेर स्वर्गलोक, वैकुण्ठलोक, गोलोक रोग यानि कि त्यो व्यक्ति जान सक्दछ भनेर बताइएको छ। अरू 24वटा एकादशी हामीले प्रत्येक वर्ष गर्छौँ। यो अधिक मासमा पर्ने, मलमासमा पर्ने एकादशी भनेको 24वटा प्रत्येक वर्ष आउने एकादशी होइनन्। 24वटा भन्दा फरक यी 26वटा दुईटा एकादशी हुन्। यो एकादशीमा व्रत नगर्नेवाला व्यक्ति चाहिँ 84 वर्ष 84 लाख योनिसम्म पनि उसले किरा फट्याङ्ग्रा बनेर जन्मिरहनु पर्दछ, यानि अधोगति हुन्छ उसको भनेर बताइएको छ। त्यो जन्म घातिनो नुनम नो पश्यन्ति हरेर दिने चतुरशीति लक्षणानि लभन्ते योनि सङ्कटे। चतुरशीति लक्षणानि 84 लाख योनिसम्म चाहिँ अत्यन्त दुःखदायक योनिमा जन्म हुँदछ भनेर बताएको। त्यसै कारणले गर्दाखेरि अब यो अधिक मासमा पर्नेवाला पहिलो एकादशी त हामीले शुक्ल पक्षको गरिसक्यौँ, अब यो कृष्ण पक्षको गर्दैछौँ। सबैले प्रेमपूर्वक भक्तिपूर्वक गर्नुहोला र यो एकादशी व्रत सम्बन्धी र पञ्चरात्रि सम्बन्धी पुरुषोत्तमको साङ्गे आदि सम्बन्धी के हजुरलाई मनमा जिज्ञासा आदि प्रश्न भएमा यहाँले कमेन्ट बक्समा प्रश्न पनि गर्न सक्नुहुनेछ। भन्दै भन्दै मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला। आफ्नो छर छिमेकीलाई सेयर पनि गर्न नबिर्सनुहोला। भन्दै भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्, मङ्गलता छाओस् यहाँहरूको जीवनमा भन्ने मङ्गल शुभेच्छा शुभ भावना प्रकट गर्दै गर्दै अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।